अचार पनि छ गोदावरीको नयाँ।
बहिनीलाई अचारको कुरा ल धन्यवाद छ। ल यता आउनुहोस्, यहाँहरूलाई पनि के अरे यो लगाइदिनु पर्ने अरे भन्नुहुन्छ, खै के के हो कुन। ल हस् नमस्कार। ल के अरे ल तपाईँ पनि यता आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। खै कति बोल्नु नबोल्नु पनि।
के भयो यता?
उपस्थित आउनुहुने, कोही पाइपको लागि आउनुहुने, कोही सुम्निमा पारोहङको लागि सहयोग लिएर आउनुहुने, साथै कोही मेयर साहबलाई भेट्न आउनुहुने दाजुहरू, मैले मान्नै पर्ने म मुनिको भाइ बहिनीहरू, मैले मान्नै पर्ने हाम्रो मिडियाकर्मीज्यूहरूलाई।
छोडिदिएछ नि त एउटा।
म दत्त कुमार लिम्बू, अलिकति हतार हतार छ, प्रोजेक्ट मेरो लामो छ, यहाँ मात्रै बसेर नहुने रहेछ, मेरो प्रोजेक्टमा म कुद्नुपर्छ। अहिले पाइप तान्नु माथि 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 भिरमा पुग्नुपर्ने छ। त्यसले गर्दाखेरि म अलिकति हतारिएर मैले प्रोग्राम सुचारू छिटो गर्न चाहेको छु। हामी समय र दिनलाई अपेक्षा गर्नु सक्दैनौँ, तब हामी पछि पर्छौँ। गोराले जहिले पनि टाइम भन्छ, टाइममा गरेर उनीहरूको विकास भयो। हामी चाहिँ विकास गर्नको लागि टाइमलाई पछ्याउँदैनौँ, धेरै बोल्छौँ, धेरै गफा गरेर नै दिन बित्छ हाम्रो।
ल म आएँ
र त्यसो भन्दै आजको काम म सुचारू गर्नु गइरहेको छु।
एकछिन एकछिन।
र यहाँ सुम्निमा पारोहङको लागि टेनिसी युएसएबाट धनवीर सम्पाङ राई, उहाँले चाहिँ आफ्नो पितृ बाबा आमा र श्रीमतीको लागि सहयोग गर्नुभएको छ। त्यो मात्र नभएर उहाँले कोका कोलाको लागि पनि गर्नुभएको छ दोस्रो पाइपको लागि। उहाँ त्यसको चाहिँ उहाँ हाम्रो के अरे दिनेशजीले भन्नुहुनेछ। र उहाँले धनवीर सम्पाङ राईज्यूले भन्नुभएको छ, मेरो बाउआमाको के अरे नाम चाहिँ शिलामा राखिदिनु होला, धेरै म त गर्न सक्दिनँ, एक थुकी सुकी हजार थुकी नदी भनेर उहाँले भन्नुभएको छ। र उहाँको बाउको स्वर्गीय बाउको नाम हो राखबहादुर सम्पाङ राई र आमा शुभलक्ष्मी चामलिङ राई र स्वर्गीय श्रीमती हाई सोरी राई। यता नेपालको बसोबास चाहिँ पथरी शनिचरे 10 र उहाँ अहिले चाहिँ युके अमेरिकामा हुनुहुन्छ। उहाँले जम्मा 31,000 सुम्निमा पारोहङको लागि लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै अरू 31,000 र अरू कुराहरू चाहिँ हाम्रो तपाईँले राख्नु, दिनेशजीले वाचन गर्नुहुनेछ सम्पूर्ण कुरा र बाँकी रहेका कुरा अरू अरू उहाँ नानीहरूले वाचन गर्नेछ भन्दै मेरो तर्फबाट बोली वचन सकियो भन्दै बिदा चाहन्छु। सेवारो आदङ्गो सेवारो हजुर सेवारो।
धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बूज्यू। उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्नका लागि उपस्थित भइरहनुभएका सहयोगी हातहरू, पत्रकार मित्रहरू, हामीलाई श्रममा सदा साथ दिने अभियन्ता मित्रहरू र सम्पूर्ण श्रमदातामा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हजुर, समय सबैलाई अभाव भएको छ। समय सबैलाई चाहिँ नै अघि दत्त दाजुले पनि भनिसक्नुभयो, हामीले समयलाई चाहिँ पक्रिन सकेन भने हाम्रो दिनको एउटा चलिरहने रुटिनै बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि म सरासर वाचन गर्न लागिरहेको छु। हजुर, अहिले हजुर धनवीर साम्पाङ राई टेनिसी युएसएबाट हुनुहुन्छ, टेनिसी युएसएबाट हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो के अरे बाबा रकबहादुर र आमा सुनलक्ष्मी राई र श्रीमती आइसरी राईको सम्झनामा कोका भाग दुईको लागि हामीलाई उहाँहरूले 62,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पितृहरू सदा उहाँले गरिरहनु भएको कर्मबाट सदा खुसी रहन् र सदा उहाँलाई आशीर्वाद दिइरहन् भन्ने हामीहरू भनाइका साथै म यो हाम्रो बहिनीलाई यो दिएँ।
62,000 दाजु, यो 62,000 छ दाजु। त्यसै गरी गोर्खाबाट हुनुहुन्छ, आप पिपल गोर्खाबाट हुनुहुन्छ। यो चाहिँ हाम्रो मेरो आवाज हाम्रो भाइले हामीलाई सदा यो चाहिँ हामीलाई पाइप किन्नको लागि सहयोग उहाँ मार्फत धेरै हामीमा आइरहेको छ। यहाँहरूलाई पनि यो जानकारी दिन चाहन्छु। पूर्ण पद्म राणा र श्रीमान पूर्ण राणा गोर्खा आप पिपल हाल युकेमा हुनुहुन्छ। आफ्नो पितृहरूको सम्झनामा आफ्नो ससुरा अमर राणा, सासू कृष्ण कुमारी राणा, सासू आमा बजु सासू कौशिला थापा, आमा बिन्दा थापा र स्वर्गीय भाइ प्रकाश थापा मगरको सम्झनामा हामीलाई 15,000 सहयोग गर्नुभएको छ।
अलिकति म थोरै डिटेल पढ्छु,
हजुर, उहाँको डिटेल हाम्रो मेरो आवाजले हाम्रो भाइले भन्नुहुन्छ, उहाँ डिटेल लु यहाँ हजुरहरूले सुनाइदिनु होला। मेरो आवाज दिपेशजी यहाँ आउनु न, यहाँ आएर सुनाउनु न। हजुर लु सुनाइदिनु।
अलिकति पढेर सुनाइदिनु भन्नुभएको छ उहाँले चाहिँ होइन। दिपेश बाबु समय भयो भने यो पनि एनाउन्स गरिदिनु भनेर भन्नुभएको छ उहाँले चाहिँ होइन। मेरो नाम पद्मा राणा हो, मेरो श्रीमानको नाम पूर्ण राणा, नेपालको घर गोर्खा आँप पिपलमा हुनुहुँदो रहेछ उहाँको खास नेपालको घर चाहिँ। अहिले भने चाहिँ उहाँ युकेमा हुनुहुन्छ। मैले प्रसन्न भट्टराई दाइले जस्तै धरानको सबै कामहरू नछुटाई हेर्ने गर्दछु भनेर भन्नुभएको छ। कोका खानेपानी आयोजनाको 2 को लागि पाइप किन्न पैसा नपुगेको सुन्दा साह्रै नै दुःख लाग्यो। मेरो पितृहरूको सम्झनामा 2वटा पाइप म पैसा पठाएको छु भनेर भन्नुभएको छ। पितृहरूको नाम चाहिँ यसरी उहाँले तल सर्र दिनुभएको छ। अमर राणा ससुरा हुनुहुन्छ उहाँ, सासू कृष्ण कुमारी राणा, बजै कौशिला थापा, आमा बिन्दा थापा, त्यसै गरी भाइ प्रकाश थापा। उहाँहरूको सम्झनामा चाहिँ यो अहिले 2वटा पाइप रु 15,000 चाहिँ पठाउनु भएको छ। यो पैसा चाहिँ म यहाँ हस्तान्तरण गरिहाल्छु। 15,000 पैसा चाहिँ मैले दिनेश दाईलाई यति बेला हस्तान्तरण गरेँ। हस् हस्।
त्यसै गरी हामीलाई भुटानबाट आउनुभएको छ हाम्रो आदरणीय दाजु। उहाँ धरानको चाहिँ समस्याहरू विभिन्न कुरा देखेर भुटानबाट आएर हामीलाई सहयोग गर्नुहुँदैछ। टिआर गुरुङ उहाँ हुनुहुन्छ भुटानबाट। उहाँले हामीलाई कोका भाग 2 को लागि पाइप किन्नको लागि 1 लाख रुपियाँ सहयोग गर्नुहुँदैछ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको डिटेल्स केही बारेमा हाम्रो बहिनीले केही कुरा भनिदिनु हुन म आग्रह गर्दछु। बहिनी
उमाले भन्छ अब
उमाजीले भन्नु त म उहाँको डिटेलको बारेमा।
ए के आयो यो यस्तो फेरि सानो?
उमाले ल्याउनु भएको हो दाता, त्यसैले उहाँको डिटेल्स, ठेगाना, को को, तिमी को हौ भन न।
ए सेवा होवा नमस्ते सम्पूर्णमा। अनि म चाहिँ धरान आएको 2 दिन भयो, अनि मलाई चाहिँ यहाँ अलिकति बोल्नु लाउनु भयो उहाँहरूले, त्यही भएर उहाँ दाजुको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यही अब मैले चाहिँ सामानहरू उता युएस पठाउने क्रममा उहाँलाई मैले भेटेको थिएँ होइन, र एकदमै खुसी लाग्यो उहाँलाई देखेर, किनभने अब आफू पनि सहयोग गर्ने मन भएको होइन, त्यही माथि सहयोगी मनलाई नै भेट्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। Thank you so much दाजुलाई। र उहाँ चाहिँ भुटानमा, उहाँको नागरिकता चाहिँ भुटानमा हो, तर उहाँ चाहिँ बिजनेसको लागि सिलिगुडीमा बस्दै आइराख्नु भएको छ। र उहाँले चाहिँ के को बिजनेस गर्नुहुन्छ तपाईँले नै भनिदिनु न। उहाँले चाहिँ अब त्यही इम्पोर्ट होइन, एक्सपोर्ट इम्पोर्टको काम गर्नुहुन्छ होइन, र मलाई एकदमै धेरै सहयोग पनि गरिराख्नु भएको छ दाजुले। थ्याङ्कफुल छु, सबैजनाको सहयोग पाएर अगाडि बढिराखेको छु। र कोका पानी पानीमा जुन कोका पानी चाहिँ धरानमा ल्याउने क्रममा पाइपहरू धेरै चाहिएको कारणले गर्दाखेरि उहाँले चाहिँ बहिनी तपाईँ पनि आउनुहोस् धरान, म पनि आउँछु, अनि दुईजनाले भेटेर अब भेट भएर हामीले चाहिँ यता सहयोग गरौँ न त भनेर भन्नुभयो। त्यही भएर म पनि अब यस्तो सहयोग आउँदैछ भने धरानको लागि होइन भनेर गुटुङटुङ धरान के अरे खोटाङबाट कुदेर म चाहिँ धरान आइपुगेँ। अनि दाजुले आज चाहिँ 40-50 हजार होइन है 1 लाख सहयोग गर्दै हुनुहुन्छ, एकदमै खुसी लागेको छ मलाई चाहिँ। Thank you so much दाजुलाई। अब के भन्नु,
अब त्यो चाहिँ उहाँले निकाल्नुहुन्छ सहयोग चाहिँ,
हजुर हजुर हस्
सहयोग चाहिँ
त्यो चाहिँ
हस्।
अनि त्यो चाहिँ यतै पनि हस्तान्तरण गरिहाल्ने नै हो।
कता योलाई नै दिइहाल्नु यो चाहिँ
यता दिनु त म भनिहाल्छु, उहाँहरूले दिनु त तपाईँहरू दुईजनाले।
यता
यहाँ त सबै कार्यक्रम संयोजक पनि आफै, आयोजक पनि आफै, सेवारो म भनिहाल्छु सर्ट एन्ड स्विट होइन। सेवारो नमस्कार। उहाँ दाजुले अहिले उहाँको डिटेल्स उमा बहिनीले पनि भनिहालिन् होइन सबैजनाले। यो पैसा चाहिँ आज सधैँ यहाँ
कुना भाइ कुना
कोका खानेपानी दोस्रो आयोजनाको लागि चाहिँ दिनेश बान्तावा दाईले चाहिँ सधैँ लिने गर्नुभएको थियो। अहिले चाहिँ अब यो कोका खानेपानी सहयोगार्थ कार्यक्रम चाहिँ हाम्रो चैत्र 29 गते आयोजना सम्पन्न हुँदैछ। अनि त्यसको लागि चाहिँ सुरुवाती चरणमा चाहिन्छ हामीलाई टिकट, ब्यानर, पोस्टर, जिङ्गल होइन, धेरै कुराहरू स्टार्टिङ फेजमा चाहिने भएकोले गर्दाखेरि यो चाहिँ यति सहयोग चाहिँ म लगेर जान्छु है भनेर अघि मेयर साहबलाई अगाडि अनुमति मागेँ। म चाहिँ अनुमति बिना केही पनि नगर्ने होइन। अनि ठिक्क दाजुहरूले उहाँहरूबाट चाहिँ यो सहयोग पनि लिएर आउनुभएको। यहाँ 1 लाख रुपियाँ छ, बाँकी भरे दाइले उहाँको भन्ने पालो आउँछ। अनि यसबाट चाहिँ हामी अब आय व्यय सार्वजनिक सधैँ पनि अगाडिको कार्यक्रमहरू जस्तै गरिहाल्छौँ। यसमा यति लागेन भने पनि उब्रिहाल्छ, लाग्यो र अझै धेरै भयो भने पनि हामी यो निरन्तर रूपमा अब दाताहरू आइहाल्नुहुन्छ। यसरी नै जोड्दै सार्वजनिक गर्दै अगाडि बढ्नेछौँ। चैत्र 29 गते साङ्गीतिक साँझ आयोजना हुँदैछ। कलाकारहरू हामी पर्सितिर सार्वजनिक गर्छौँ, सबै रेडी गर्दैछौँ। त्यो डिजाइनहरू तयार गर्नुपर्छ होइन, कलेक्सन गरिरहेका छौँ। त्यसमा पनि पहिला सुम्निमा पारुहाङ पहिलो, दोस्रो कोका खानेपानी पहिलो कन्सर्ट जस्तै ऐतिहासिक रूपमा सफल बनाउनका लागि सबैजनाले फेरि पनि सहयोग गरिदिनु होला। र हाम्रो चाहिँ कस्तो छ भने कार्यक्रम आयोजना गर्दाखेरि सिस्टमहरू मनपर्ने कलाकारलाई प्लेन टिकट पनि गरिदिनुहुन्छ कसै कसै स्पोन्सरहरूले। तपाईँहरूले चाहिँ आफूलाई मन परेको कलाकारको लागि प्लेन फेयर गरिदिन सक्नुहुन्छ, लजिङ गरिदिन सक्नुहुन्छ, फुडिङ गरिदिन सक्नुहुन्छ। सबैले सहयोग गर्ने हो। हामी प्रत्यक्ष रूपमा हामी यहाँ हुनेले हामी मन र शरीरले काम गर्छौँ। तपाईँहरू प्रत्यक्ष रूपमा यहाँ आफ्नो भौतिक शरीर नहुनु हुनेहरूले चाहिँ आर्थिक रूपमा सहयोग गरेर मेरो हर्क साम्पाङको अभियान अथवा हामी सबै धरानेको अभियान, नेपालकै अभियान भनौँ न, खानेपानी जस्तो कुरो दैनिक रूपमा उपभोग गर्नुपर्छ। यो अभियानलाई र यो कन्सर्टलाई पनि सहयोग गरिदिनु होला भनेर मैले यो 1 लाख रुपियाँ लिएँ सेवा।
अरूले बोलिसक्नुभयो?
होइन, बोल्नुहुन्छ हजुरले
सरले बोल्नुभयो अघि? बोल्नु सरले के भनिदिनु।
होइन, मैले
हजुरले केही कुरा राखिदिनु होला धरानको बारेमा, अब भइरहेको कुराहरू।
चाहिँ अब धेरै दिन अघिदेखि नै म यहाँको मेयर साहबको जुन विषयहरू, उहाँको कामहरू हेरिरहन्छु।
आउँदैन हो।
त्यसले गर्दा म धेरै दिनदेखि अघिदेखि नै आउने विचारहरू मैले धेरै गरिरहेको छु र यो संयोगले यहाँ बहिनीलाई यहाँको समर्पण देख्न पाएँ। त्यसले गर्दा म पनि उहाँले मलाई जुन कुरोहरू उहिले भन्दाखेरि उहाँले नै भन्दाखेरि उहाँ पनि आउनुभयो र म पनि यहाँ आइपुगेर उहाँसित मैले धेरै त जति भए पनि मैले यो खानेपानीको विषयमा मैले सहयोग गर्नु पाउँदा मलाई धेरै खुसी छ। र फेरि पनि आउँदो समयमा फेरि पनि अरू फेरि पनि ठाउँहरू पनि सफल हुने गर्ने आशा छ। र अब धेरै त के भन्नु होइन, र यति नै।
ले भात मात्रै खाने काम गर्दैन, यसले बोल्ने पनि काम गर्छ। उदय सोताङ र मनिला, उदय सोताङको गीत जस्तो, मनिला सोताङको गीत जस्तो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष। यहाँबाट सुरु गरौँ होइन। यो मुखले जे बोल्दा पनि हुन्छ हुन त, तर यो मुखले बोलेको हरेक बोलीमा एउटा सन्देश हुनुपर्छ। त्यो सन्देशमा आफ्नो स्वार्थ होइन, आफ्नो देश हुनुपर्छ होइन। थोरैमा आफ्नो देश हुनुपर्छ। सारा संसारको लागि कल्याण हुने बोल्न सके अझै राम्रो।
तर त्यत्रो ठुलोमा चाहिँ म गइहालिनँ। देश होस्, मेरो हरेक बोली, यो मुखबाट निस्केको हरेक बोलीमा एउटा सन्देश होस्, त्यो सन्देशमा चाहिँ देश होस्, हाम्रो देश होस् भन्ने चाहना राख्छु म र राखौँ त्यसरी भन्छु म चाहिँ। अब यो सहयोग लिएर आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु सहयोग लिएर आउनु हुनेहरूलाई, होइन। हाम्रो उमा बहिनीबाट सुरु गरौँ, होइन, सदा मैले त्यतैबाट सुरु गरेँ। के अरे सामाजिक रूपमा अत्यन्तै सक्रिय व्यक्ति उहाँ, उमेरले हामीभन्दा धेरै सानो तर कर्मले धेरै तपाईँको चाहिँ अगाडि बढिसकेको मान्छे। शुभकामना छ तपाईँलाई, तपाईँले धेरै सहयोगहरू जुटाइदिनु भएको छ धरानको सार्वजनिक हितको, सार्वजनिक विकासको लागि, होइन। यो फेरि कुनै पार्टीको विकास, कुनै व्यक्तिको विकास, कुनै समूहको विकास, संस्थाको विकास भन्दा पनि सार्वजनिक भन्ने बित्तिकै सबैको भन्ने बुझ्यो। जस्तै यो बाटो कुनै पार्टीको होइन, होइन, खानेपानी पनि कुनै पार्टीको, दलको अथवा स्वतन्त्रको, हर्क साम्पाङको समूहको, अभियन्ताको मात्रै होइन। सुम्निमा पारुहाङको लागि पनि तपाईँले थुप्रो सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो पनि, त्यो जे बनाउँदैछौँ त्यो पनि एउटा जातिको मात्रै, एउटा समुदाय सम्प्रदायको मात्रै होइन, त्यो नेपालको एउटा गहनाको रूपमा हामी निर्माण गर्दैछौँ। यी सम्पूर्ण विषयहरूमा तपाईँले सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। सधैँभरि हाँसिरहनु हो, त्यसरी फेरि हाँस्नु, होइन है। हर्क साम्पाङ भन्ने मान्छेले मान्छेलाई हँसाउँछ, नचाउँछ, नाच्दै नाच्दै श्रम गर्नु लगाउँछ, अचम्मको छ। अनुहार चाहिँ राम्रो छैन, होइन, अनुहार चाहिँ राम्रो छैन, तर बेहोरा चाहिँ त्यस्तो छ। र एभरेजमा मान्छे हाँसिराख्नुपर्छ, होइन। हाँस्नु सक्नु त ठुलो कुरा हो। यो पिर व्यथा समस्या यता त्यताले भरिएको संसारमा हाँस्नु सक्नु त ठुलो सफलता हो, होइन। म त हाँसिरहन्छु, कहिलेकाहीँ रुन्छु पनि। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोऔँला, होइन भन्ने मेरो गीतै छ। कसको लागि हाँसेको? देशको लागि हाँसेको। कसको लागि रोएको? देशको लागि रोएको, होइन। यहाँ हेर्नु त, यो मेरो टी सर्ट जहिले म यही लगाएर हिँड्छु। अफिस जाँदा चाहिँ अब अर्को लगाउँछु, होइन। नर्मल्ली म यही हुन्छु। यहाँ के छ पढौँ त पत्रकारहरूले यहाँ माथि, होइन,
देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ।
तल, यही हो मेरो नारा, यही हो मेरो नारा, होइन। यो मेरो जीवन हो, यो मेरो चरित्र हो, यो मेरो मनभित्र मेरो यही छ। मनमा यो भएपछि मेरो बोलीमा पनि यही छ, र मेरो बोलीमा जे छ व्यवहारमा त्यही छ। त्यसले गर्दाखेरि मलाई मन पराएर, मेरो अभियानलाई मन पराएर, मेरो नेतृत्वलाई मन पराएर यहाँहरू भुटानबाट पनि, होइन, सहयोग गर्नका लागि आइपुग्नु भएको छ। हाम्रो सरको नाम के भन्नुभयो?
टिआर
TR Gurung. हाम्रो सरलाई धन्यवाद छ है।
राम्रो व्यवसायी उहाँ।
मैले तपाईँको व्यवसाय फ्लोरिस हुँदै जाओस्, होइन, अझै बढ्दै जाओस्, सारा संसारभरि तपाईँको व्यवसाय फैलियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु, होइन। अब आशीर्वादै दिन त्यत्रो ठुलो मान्छे म होइन, म यो संसारकै सबभन्दा सानो मान्छे हो। सबभन्दा सानो हुनुको तपाईँको फाइदा के रहेछ भने सबैको मनमा अटाउन सकिँदो रहेछ, ठुलो भयो भने अटाइँदैन, होइन। कमिला जत्रो मान्छे हो म, हात्ती जत्रो भएँ भने उमाको घरभित्र बोलाउँदा घरै भत्काइदिन्छ है। हात्ती जत्रो मान्छे अटाउँदैन नि त, अटाउँछ? अटाउँदैन। सानो कमिला जत्रो मान्छे हो है। त्यसले गर्दाखेरि मैले यहाँलाई आशीर्वाद चाहिँ दिन, शुभकामना दिएँ। अब के छ भने, होइन, हामी जुन देशमा बसौँ न, संस्कृति भनेको त्यो हो क्या, होइन। तपाईँको संस्कृति, तपाईँको भाषा, तपाईँको लिपि होला। हाम्रो पुर्खाहरू कता कता गए, कोही इन्डियातिर बसे, कोही कता बसे, कोही कता बसे, तर पनि स्टिल त्यो संस्कृति, त्यो सांस्कृतिक बोन्डले हामीलाई बाँधेर तपाईँ यहाँ आउनुभएको हो, होइन। मैले बोलेको यो भाषा तपाईँ बुझ्नुहुन्छ, त्यसले गर्दा तपाईँ आउनुभएको हो, नत्र किन आउनु, होइन। त्यसले गर्दाखेरि संस्कृति चाहिँ देशको सिमानाभन्दा ठुलो हो।
आज हामीलाई युकेमा बस्ने मान्छेले, अस्ट्रेलियामा बस्ने मान्छेले, अमेरिकामा म उतै गएको, अब यता सबै बेचबिखन गरिसकेँ आउँदिनँ म भनेर गएको मान्छेले किन सहयोग गरिराख्नु भएको छ भन्दाखेरि सांस्कृतिक बोन्ड भनेको होइन, कल्चरल बोन्ड भनेको चाहिँ त्यस्तो हो जसलाई कुनै सागरले, महासागरले, देशको सिमानाले होइन विभाजन गर्न सक्दैन। त्यो अर्थमा हामी एकै हो, एउटै दाजुभाइ हो है। म भुटानको हो, म चाहिँ भारतमा बस्छु, म कहाँ बस्छु, म नेपालको भन्ने होइन, हामी एउटै दाजुभाइ हो। त्यो दाजुभाइको नाताले यहाँले सहयोग गर्न आउनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँलाई हामी कहाँ ल्याइदिन हुनको लागि चाहिँ नि हाम्रो उमा बहिनीले अघि मैले भनिसकेँ, धन्यवाद दिइसकेँ, धेरै दिनु पनि हुँदैन होइन, अचार पनि धेरै खायो भने के हुन्छ। अचारको कुरा किनभने उहाँले चाहिँ अहिले अचारहरू बेच्दै हुनुहुन्छ क्या होइन, अचार भन्दा मुखमा पानी आयो, मिठो बनाउँछ र क्या, मिठो बनाउँछ। अचार छ भने भोजन धेरै खाइन्छ होइन है, हृष्टपुष्ट भइन्छ।
आउनु आउनु आउनु
त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अचारको व्यवसाय पनि गरिराख्नु भएको छ उमा चामलिङ बहिनीलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
यहाँ आउनु
र त्यसलाई उहाँले पनि तपाईँको चाहिँ एक्सपोर्ट इम्पोर्टको लागि सहयोग गरिराख्नु भएको छ होइन। अहिलेको बजार भनेको धरानमा मात्रै सीमित, नेपालमा मात्रै सीमित यस्तो हुँदैन। अहिलेको बजार भनेको चाहिँ विश्वव्यापी हुन्छ। जस्तै यहाँ हामीले मोबाइलहरू होइन, यहाँ पनि छ क्या यो है, यो नेपालमा बनेको होइन होइन, तर अन्तर्राष्ट्रिय बजार नभएको भए यो यहाँ आइपुग्थ्यो, झन्डै झऱ्यो, अरूले दिएको किन्नु त के सक्थ्यो र होइन, होइन अरूले दिएको सबै त्यस्तो छ फेरि होइन। यो इन्टरनेसनल बजार नभएको यहाँ आइपुग्थ्यो, पुग्दैन थियो। त्यसले गर्दाखेरि उमा चामलिङले बनाएको मिठो खालको अचार, स्वादिष्ट अचार होइन, तपाईँको चाहिँ विभिन्न खालको चाहिँ चटपटे अचारलाई चाहिँ विश्वभर बेच्दै तपाईँको चाहिँ अगाडि बढ्न होला है। त्यसको लागि सहयोगको लागि उहाँ आउनु भएको छ है। दाजु बहिनीको भेट भयो है, विभिन्न कारणले भेट हुन्छ क्या। यहाँ फेरि यो कोका खोलाको पानीको अभियान नचलाएको भए फेरि तपाईँ आउनुहुन्न थियो। यसले गर्दाखेरि एउटा संयोग बस त्यो कामले हामीले भेटेका छौँ। धन्यवाद छ दुवैजनालाई होइन, मिलेर अगाडि बढ्दै जानुहोस्। व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले, आर्थिक हिसाबले तपाईँहरूको उन्नति प्रगति हुन के अरे सकेको होस् कामना गर्न चाहन्छु। र यता हाम्रो सर र यता हाम्रो म्याम होइन, दाजु दिदीहरू आउनु भएको छ सहयोग गरौँ भनेर है। सहयोगको लागि धन्यवाद छ होइन। तपाईँहरूले सहयोग गरेको भनेको चाहिँ खानेपानीको लागि हो र खानेपानीको सहयोग गर्नु भनेको चाहिँ त ठुलो सहयोग हो होइन। मलाई चाहिँ अब हुन त फेरि त्यसो भन्दा गाली आउँछ होला भन्दिनँ, तर भयो है, ठुलो तपाईँको सत्कर्म गर्नु हो, त्यो पुण्यको कार्य गर्नु हो पानी खुवाउनु होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको हार्दिक शुभकामना छ है।
त्यो त अब मैले दिएको होइन, मेरो बुवाले दिनुभएको होइन, बुवा युकेमा हुनुहुन्छ।
ठिक छ, ठिक छ।
त्यसै।
तपाईँहरू माध्यमबाट आउनुभयो, उहाँहरू जसले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ र सुस्वास्थ्य र दीर्घायुको कामना, सफलताको कामना गर्न चाहन्छु। अब यहाँ हाम्रो मिना दिदी के अरे हुनुहुन्छ, उहाँले चाहिँ नै धरानको साङ्गीतिक अभियानलाई लिडिङ गर्नुहुन्छ। उहाँ बिना हाम्रो अभियान अधुरो रहन्छ है। हाम्रो अभियान एउटै मात्रै अभियान भन्ने होइन होइन, थुप्रो काम गर्नुपर्छ मान्छेले। भात खाँदा पनि भात मात्रै निस्दै खाइन्छ र होइन, त्यहाँनिर चाहिँ दाल चाहियो, तरकारी चाहियो, अनि उमा चामलिङले बनाएको अचार पनि चाहियो होइन।
अचार चाहियो,
एक नाटे एक छाक भात खाँदा त त्यस्तो हुन्छ भने हामी त सरकार चलाइरहेको छौँ होइन, देश चलाइरहेको छौँ नि त एक खालको। भने त्यहाँ हाम्रो अभियानमा खालि पानी मात्रै के अरे बोकेर, पाइप मात्रै तानेर, ढुङ्गा मात्रै बोकेर हुँदैन। त्यो ढुङ्गा बोक्नका लागि थुप्रै कम्पोनेन्ट्स चाहिन्छ। त्यसले गर्दाखेरि एउटा साङ्गीतिक हिसाबले, एउटा साहित्यिक हिसाबले हाम्रो मिना सिंह दिदीले हाम्रो अभियानमा ठुलो सहयोग गर्नुभएको छ र उहाँ लगायत उहाँको टिममा रहनुहुने हाम्रो सौरभ श्रेष्ठ सर लगायत चाहिँ नि के को हुनुहुन्छ एकजना अर्को सर सौगात रिजाल सर लगायत उहाँको टिम थुप्रै छ है, अरू पनि फेरि त्यो तिनजनाको मात्रै नाम लियो भने मन नदुखाउनु होला है।
सौगात
सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यसपालि पनि अब के अरे 29 गते हो, पक्का हो, पक्का हो, फेरि एकचोटि लास्ट सोध्छु, पक्का हो, पक्का हो है।
पक्का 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 हो।
कोका खोलाको खानेपानीको चाहिँ पाइपको त्यो म्यानेजमेन्टमा अब थुप्रै त्यहाँ हाम्रो चाहिँ ड्युहरू पनि छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले एउटा च्यारिटी कन्सर्ट गर्दैछौँ।
जसमा कलाकारहरू के केहरू थुप्रै अब आउनुहुन्छ त्यहाँ, उहाँहरूले मिलाइहाल्नुहुन्छ को को हो भन्ने चाहिँ उहाँकै मुखबाट सुन्दा राम्रो हुन्छ होला। तर मिति चाहिँ त्यही हो होइन त। पछि फेरि के अरे माफ पाउँ भनेर यसो यसो त गर्नु पाउँदैन नि मुख होइन।
त्यस्तो चाहिँ हुँदैन।
ठिकै छ, ल ठिक छ, ल ठिक छ, जे जस्तै हुन्छ, ठुलो सानो होइन, ठुलो सानो कन्सर्ट हाम्रो हुन्छ है।
राम्रो
ल मलाई लाग्छ अब मिना सिंह दिदीले के अरे जिताएपछि ठुलै नै गर्नुहुन्छ है, ठुलै नै गर्नुहुन्छ। त्यहाँ म पनि दुईवटा गीत गाउँछु है, त्यो चिज छ।
हो, एउटा डुएट छ,
र यसरी चाहिँ नि हाम्रो अभियान चलिराखेको छ। र मिना दिदी हाम्रो थुप्रो छ क्या, खाना पकाउने डिपार्टमेन्ट, गीत सङ्गीतको संयोजन गर्ने डिपार्टमेन्टदेखि लिएर ढुङ्गा बोक्ने डिपार्टमेन्ट, पाइप तान्ने डिपार्टमेन्ट सबै छ। ओभरअलमा मैले चाहिँ माथि बसेर निर्देशनहरू दिने हो, यसो यसो गरौँ भन्ने हो, तर म एक्लैले गरेको छैन यो चिज है। यतापट्टि हाम्रो चाहिँ नै पत्रकार साथीहरू पनि हुनुहुन्छ, खोइ त्यहाँ उता चाहिँ तपाईँले देखाइदिनु। अब यसो फेरि सेल्फी हान्नु कि हान्ने हो कि नहान्नु है, है
यता पनि देखाउनु
यता है उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ है, चाहिँ नि हाम्रो अभियानमा जोडिनु भएको र उहाँहरूले होइन चाहिँ नि सुप्रचार गर्नुहुन्छ, दुष्प्रचार गर्नुहुन्न है। त्यसले गर्दाखेरि यो एउटा पार्ट जुन छ यसले पनि ठुलो व्यापकता लिइराखेको अवस्था छ। धेरै बोले क्या हो, धारा प्रवाह बोलेको बोलेकै गर्नु मन लाग्छ कहिलेकाहीँ होइन, अनि सुन्नेलाई गाह्रो क्या है, किनभने बोल्न त सजिलो छ नि त, बोल्न सजिलो सुन्न गाह्रो।
होइन, हामीलाई त गाह्रो भएको
किनभने मैले बारम्बार भन्छु नि, बोल्नु भनेको चाहिँ यस्तो ढुङ्गा हान्नु हो क्या, उता सुई कि सुई फालेको फालेकै होइन, अब यहाँसँग यति छ हाले हालेकै। सुन्नु भनेको चाहिँ च्याप्की च्याप पक्रिनु हो होइन। बोल्नु सजिलो छ, तपाईँलाई लाग्ला बोल्नु अप्ठ्यारो छ, बोल्नु अप्ठ्यारो छैन, बोल्नु त के जे बोल्दा पनि भयो, तर सुन्नु चाहिँ गाह्रो छ क्या है।
हो।
त्यसले गर्दाखेरि सुन्नु त किनभने सुनेपछि बुझ्नु पनि पऱ्यो नि त, मनमा पनि लिनु पऱ्यो। त्यसले गर्दा बा गाह्रो भयो कि भनेको, गाह्रो भएको छैन।
होइन। यहाँ बुझ्नु सकेन भने घरमा पुगिन्जेलसम्म त्यो
ल ठिक छ, ल ठिक छ, भरे एकछिनमा तपाईँको पालो आउँछ, भरे एकछिनमा तपाईँको पालो आउँछ। र यसरी हामीले गरिराखेका छौँ होइन। र सबैजना हाम्रो ऊ जानुभयो कि हाम्रो के अरे दत्त दाई जानुभयो, ओके केही छैन।
जानु कता माथि
र यसरी हामीले काम गरिरहेछौँ है।
पद्मार
यो अभियान देश बनाउने अभियान है। मूलभूत अब मैले लास्टमा बिट मार्दैछु, यो अभियान देश बनाउने अभियान, यही श्रमदानको अभियानले मात्रै देश बन्छ है।
मेरो आवाज।
यो देश बनाउने अभियान हो, देशभक्तिको अभियान। देशको माया लाग्नेले मात्रै श्रमदान गर्छ क्या, स्वार्थी मान्छेले श्रमदान गर्दैन, मनमा क्रोध भएको क्रोधी मान्छेले श्रमदान गर्दैन, अल्छी मान्छेले पनि श्रमदान गर्दैन। जसलाई यो देशको प्रगति उन्नति होस् है भन्ने लाग्छ नि, त्यो मान्छेले मात्रै श्रमदान गर्छ। त्यसले गर्दाखेरि मैले होइन श्रमदानको तपाईँको चाहिँ नि एउटा सुप्रचार साथै सुन्नुभयो छोडिदिउँ त्यो इन्टरनेटको कुरा है, यहाँ सुन्नुभयो। त्यसले गर्दाखेरि श्रमदातालाई सम्मान गर्दै एउटा मैले गीत बनाएको छु, त्यो गीत पनि बुझेको छैन कतिले। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाताले यो देश बनायो भने बनायो, नत्र अरूले बनाउनेवाला छैन। अरूलाई त सबै कमिसन खानु छ नि होइन, कसरी चाहिँ नि यसो घुमाएर खाउँ होइन, सगरमाथा बेच्दै अलिकति यसो होइन, नदीनाला बेच्दै यसो है भन्ने मात्रै छ। त्यसले गर्दाखेरि श्रमदाताले यो देश बनायो भने बनायो, श्रमदाताले यो देश बचायो भने बचायो होइन, अरूले गर्नेवाला छैन। छ हाम्रो मन्त्रीज्यूहरूले लोड सेडिङ हुन्छ भनेर भाषण गर्नुहुन्छ, अचम्म लाग्छ, कति हाँस होइन, भनेपछि सुर कता छ देख्नुभयो नि। त्यसले गर्दा श्रमदाताले नै यो देश बनाउने हो, श्रमदाताले नै यो देश बनाउने बचाउने। चाहन्छु नि आफूलाई नसम्झिनुहोस्, यो देश बनाउने मान्छे हो म भनेर ऐना हेर्नुहोस्। मैले बारम्बार भन्ने गर्छु, ऐना हेर्दा जो देखिन्छ त्यसैले मात्रै देश बनाउँछ। ऐना हेर्दा तपाईँले मेरो अनुहार देखेको आफ्नै अनुहार हो, तपाईँले नै बनाउने हो देश है। त्यो अभियान, त्यो एउटा चाहिँ नि सचेतनाको अभियान र त्यो स्वघोषणाको अभियान, त्यो चाहिँ नि आत्मनिर्भरता र त्यो चाहिँ नि होइन म गरी खान्छु, मैले यो देशलाई बनाइ छाड्छु भन्ने खालको चाहिँ एउटा तपाईँको भावनाको अभियान चाहिँ यो श्रमदानको अभियान हो।
श्रमदानमा आउनु थालेपछि देशकोमा औधी लाग्छ क्या, औधी लाग्छ। र हिजो हामीलाई सहयोग गर्नुहुने, हिजो सोमबार 2081 सालको चैत्र महिनाको 9 गते आउनुहुने सम्पूर्ण त्यो तपाईँको चाहिँ श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको साथ सहयोगले गर्दाखेरि हिजो हामीले लगभग लगभग 3 किलोमिटर प्लसमा होइन, 3 किलोमिटर प्लसमा तपाईँको चाहिँ नि पाइप तान्यौँ अनि नाच्यौँ पनि 1 घन्टा जति होइन कि 1.5 घन्टा पो भयो कि, ठिकै छ, 2 घन्टै हुँदा पनि खेर जाँदैन थियो।
3 किलोमिटर प्लस।
र त्यस पछाडि खाना खाइयो र त्यस पछाडि फेरि हामी चाहिँ फायर लेन बनाउनु गयौँ 20-25 जना है। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहौँ। अब योभन्दा धेरै भन्दा चाहिँ खुट्टा गल्छ होला होइन, नभन्नु है। र मैले अघि भने यही बोलीमा रस हुन्छ, यही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष होइन। बोल्दाखेरि सधैँभरि राम्रो कुरा बोलौँ, जसले गर्दा हाम्रो एकता हुँदै जाओस् होइन।
मिडिया
भुटानमा बस्नुहुने, सिक्किममा बस्नुहुने, दार्जिलिङमा बस्नु, हरेक ठाउँमा बसे पनि हामी एक हो है हामी होइन।
सबैले सपोर्ट पेजमा लाइक सत्यता सबै अपलोड
हाम्रो सांस्कृतिक बोन्ड छ त्यहाँ होइन, भाषिक एकता छ, हरेक किसिमको चाहिँ हाम्रो एकता छ भन्ने किसिमको जागरण फैलाउने बोलौँ।
दिलीप राण।
पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, कति पत्रकारले चाहिँ विरोध गर्नुहुन्छ त्यसरी होइन, त्यसो नगर्नुहोस्। तपाईँको त्यो विरोधले विखण्डन गर्छ, परिवार फुटाउने, मित्रता फुटाउने, समूह फुटाउने, पार्टी फुटाउने, देशै फुटाउने, चकनाचुर बनाएर भुजुरी भुजुरी बनाएर चाहिँ नि यसो चाहिँ नि शीतन बनाएर देशलाई खाने खालको बोल्नु कसैले हुँदैन होइन। बोल्दाखेरि तपाईँको बोलीले एकता, एकता दुईटा मान्छेलाई होइन, दुईजना मान्छेलाई एक ठाउँमा ल्याउने, तिनजना मान्छेलाई एक ठाउँमा ल्याउने बोल्नुपर्छ है। तपाईँको व्यवहारले पनि केही गर्छ, मान्छेलाई छिन्न भिन्न गराइदिने, पहिला उता फर्काइदिने, पहिला यता झगडा गराउने गर्नु हुँदैन। म त्यो भन्न चाहन्छु। अन्त्यमा सबैको शुभ दिनको कामना गर्दै यति भन्न चाहेँ। नमस्कार छ, जय होस् सबै। भयो होइन?
सेट गर्नु
ल कि अझै धन्यवाद दिउँ।
फोटो होइन, फोटो त खै यहाँबाट।